मान्छे आएको 3-4 घन्टा भइसक्यो, मेरो घरमा आउँदैन, के हो पा? नयाँ बोयफ्रेन्ड बनाएको
कोसँग बोल्नु हुँदैछ? म त दाजुलाई फोन गरेर भनिदिन्छु।
त्यसो दाइ साई खली बली। अब
नगरेको बस्नुहुन्छ त कस्तो हौ?
किन बोल्छु म? मलाई रिस उठ्यो। हाम्रो बजारको भ्यू यस्तो राम्रो सुन्दर छ। यो चाहिँ स्कुल पहेँलो चाहिँ म चाहिँ कहिले बनाउनु होला। मेरो घर चाहिँ हराइगयो साथीहरू, गीत गाउँदै मान्छे विरक्त लागेर।
यस्तै हो विदेश गएपछि।
सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि दिन चाहिँ यस्तो धेरै छ कि यस्तो धेरै गर्मी छ, एकैछिनमा पानी आउँछ, एकैछिनमा घाम लागिरहेको छ नि त साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँ एकछिन काम थियो र माथि डाँडामा चढेको, यस्तो धेरै गर्मी छ कि साथीहरू। अनि फेरि यहाँ चाहिँ यस्तो बाफ आउँछ कि यो टिन नजिकै छ नि त साथीहरू। अनि त्यही भएर म चाहिँ गर्मीले गर्दाखेरि प्रायः मुनि नै बस्छु। अनि काम पर्दामा त माथि चढ्छु कि, तर पनि यस्तो धेरै गर्मी छ साथीहरू। एकछिनबाट अलिअलि हावा आउँछ, घाम लाग्छ, फेरि उस्तै पानी पर्छ। अनि मेरो चाहिँ थोरै काम थियो र माथि आएको साथीहरू। यस्तो छ कि अब दिउँसो काम छैन, अब चाहिँ सुत्ने। अनि यस्तै छ हौ जिन्दगानी साथीहरू। भ्याउँदाखेरि यस्तै, नभ्याउँदाखेरि बिजी। मान्छे आएको 3-4 घन्टा भइसक्यो, मेरो घरमा आउँदैन, के हो पारा?
अनि अँधेरो न अँधेरो छ त।
आउँदैन त सुतेको म। के हो पारा? मोबाइल घन्काउँदै गर्नुपर्छ,
अनि अँधेरो न अँधेरो
फोन गर्नुपर्छ है मैले। बाफ्रे हिरोनी, त्यही त थाहा पाएँ त।
होइन क्या, त्यस्तो होइन हौ। म यहाँ तल गएको थिएँ कहाँ भन्नु न, आएर अन्त जानु भएकोमा लुगा किन्नु गएको थिएँ क्या है। यतिको चाहिँ हुनु पऱ्यो। दाजु त उता फर्केर सुत्नु भएछ त नि। कि को हो?
नयाँ बोयफ्रेन्ड बनाएको
कोसँग बोल्नु हुँदैछ? म त दाजुलाई फोन गरेर भनिदिन्छु।
त्यसो दाइ साई खली बली। अब आयो मोबाइल मारिहाल्छु सुतेको खरबुजा। यहाँ बत्ती बाल्नु यता उता पर।
अँधेरोभित्र कहाँ छ बत्ती? नगरेको बस्नुहुन्छ त कस्तो हौ?
किन बोल्छु म? मलाई रिस उठ्यो।
ला पानी पऱ्यो झन्डा लगाउने
पानी आयो किन? डियर नन्दको दर्शन हुनु पनि गाह्रो। बस्नु।
के जाएको अरे?
गुल्ली खाएको रहेछ त यो खरबुजा, कहाँ ल्याउनु भएको?
बेटाबाट रे नानाले त। कसले बनाउनु घर हो? त्यो घर कसले बनाउनु गरेको?
त्यो यहाँ बाजेले
दाजुको हो त्यो। दाजु कसरी झन् हौ त्यो यता
कस्तो कस्तो राम्रो भ्यू निस्किँदो रहेछ कान्छी। आमामा, हाम्रो बजारको भ्यू यस्तो राम्रो सुन्दर छ। यो चाहिँ स्कुल पहेँलो चाहिँ, यो चाहिँ स्कुल हाम्रो यो चौकी स्कुल भन्ने सरकारी स्कुल। अनि हाम्रो चाहिँ वरिपरि जङ्गल, बिचमा बजार, डार्लिङको घरबाट आयो भ्यू लिएको साथीहरू। अनि मेरो घर त यहीँ, मेरो घर त नि हराइगयो त नि हौ बिचरा।
छैन है हराएको चाहिँ।
मेरो घर कहिले तन्नाहरू उठाएर मिलाउनु पर्ने, म चाहिँ कहिले बनाउनु होला। मेरो घर चाहिँ हराइगयो साथीहरू। आफूलाई फेरि चक्कर लाग्छ कि। कस्तो राम्रो क्या, वरिपरि जङ्गल अनि बिचमा हाम्रो बजार नि कस्तो राम्रो छ है। म चाहिँ यहाँ तपाईँ आउनु भएर मात्र पसेको हो नि त, म पसेको थिइनँ। अस्ति नि दादाले एकचोटि उयो गरेको थियो, अनि त्यहाँदेखि कस्तो राम्रो भ्यू निस्किँदो रहेछ मकैबारीको त्यस्तै साथीहरू। कसले भनेको पारा आफ्नो घर कहिले कहिले बनाएको छ। अब अहिले भ्यू देखाउँदै गर्नु पऱ्यो नि त डार्लिङको घरबाट। हेर्नु के भयो, तपाईँलाई कसले टाँस्नु लाग्छ त, त्यो राम्रो भएर आमामा
लाग्यो कोही कोही मान्छे ससेर बिहानी हो, चिचिका खाने हो।
भन्दै होइन। म चाहिँ यसो कस्तो टाउको दुख्यो, यो के भन्छ मलाई त नि मोबाइल धेरै हेऱ्यो भने पनि आँखा दुखेर।
हेर्नु डाइनिङ त हेर्नु, हाम्रो डाइनिङ
यो डाइनिङहरू चाहिँ यस्तो राम्रो छ, कस्तो राम्रो क्या।
छतमा
जेस जाडो महिनामा चाहिँ घाम ताप्दै नै खानु डाइनिङहरू राम्रो छ एकदम, चिया कफी लिएर।
चिया होइन, कस्तो डिजाइन हो I don't know होइन।
यस्तो राम्रो बन्ने छ कि साथीहरू, के गर्नु जिन्दगीमा।
मलाई त कस्तो डर लाग्छ के त
मलाई पनि डर लाग्छ र म छेउछेउबाट नगएको कि।
यहाँनिर वरिपरि फुल रोप्छु म सबै।
ल ल कस्तो राम्रो देखिन्छ क्या।
तर कहिले तर कहिले हो फुल हाम्रो कलर हुन्छ
अनि म चाहिँ सुतिवरी आएको टाउको दुखेर भिडियो एडिट गर्दा गर्दा म चाहिँ चस्मा नलाई भिडियोहरू मोबाइलहरू धेरै हेऱ्यो भने चाहिँ यस्तो आँखा दुख्छ कि मेरो चाहिँ आँखाको समस्या, त्यही भएर साथीहरू। अनि अहिले चाहिँ भिडियो पनि कति दिनको
बजार हाम्रो ठुलो छ नि दिदी, भाउजू बजार नि हाम्रो ठुलो छ नि।
ठुलो छ नि, मेरो चाहिँ आँखा दुखेर त्यही भएर मैले चाहिँ भिडियो पनि अब कहिले पोस्ट गर्छु भोलितिर म त ल साथीहरू। यो भिडियो त कति दिनमा पोस्ट गर्छु म 2-3 दिनै लाग्छ मलाई एडिट गर्न साथीहरू।
यस्तो गर्मी
यस्तै छ हाम्रो बजार के भन्छ यस्तो राम्रो छ कि
यस्तै छ जिन्दगी, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
जस हाम्रो बजार
बनाएको कि खाना बनाएको
बस्ने ठाउँ खाने ठाउँ लाभ्रा डाँडा चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। यहाँ पर चाहिँ चिया बगानहरू छ हाम्रो घरदेखि उता चाहिँ।
मन मेरो चङ्गा भो चङ्गा भो।
गीत गाउँदै बस्दैछ मान्छे विरक्त लागेर यत्रो घर बनाएर के गर्नु, सधैँभरि बस्नु पाउँदिनँ भनेर। यस्तै हो छोरी मान्छेको जिन्दगी डार्लिङ। आफ्नोलाई कि माइत बनाउनु पर्छ, पराईकोलाई आफ्नो घर बनाउनु पर्छ क्या। यस्तै हो हामी छोरी मान्छेको जिन्दगानी।
यस्तै हो, यस्तै हो विदेश, यस्तै हो विदेश गएपछि, यस्तै हो विदेश गएपछि।
ल है ल आयो। साथीहरू यो चाहिँ हाम्रो बजार हो नि त। यस्तो राम्रो भ्यू छ कि वरिपरि जङ्गलले घेरेको छ अनि बिचमा चाहिँ बजार छ। अनि यो हाम्रो चाहिँ प्रायः सबै पुरानो घरहरू छ नि त, नयाँ नयाँ भर्खर बनिरहेको छ।
आँखाले छ्याङछुङै देखिने यस्तो पातलो के धुलो छिर्छ जस्तो
धुलोहरू छेक्ने भइगयो त
धुलो नै
साथीहरू। यहाँ चाहिँ अब के भन्छ, यहाँ टपमा आएर होला कि यहाँ मेरो घर चाहिँ यति यो हो मेरो घर चाहिँ होइन। यो डार्लिङको घर हो। यहाँ म डार्लिङको घरबाट लिइरहेको छु। अनि मेरो देउरानी घर पनि हो माथि देखिँदो रहेछ त भने। कुन पो घर हो त्यसको त?
ऊ त हौ निलो टिन लगाएको होइन,
ए निलो टिनभन्दा अगाडिको। मेरो डार्लिङको घर चाहिँ, मेरो देउरानीको घर चाहिँ कोलाघारी यो हरियो टिनको छेउको देखिँदो पो रहेछ। अलिकति देखिएन, क्लियर चाहिँ आउँदैन रहेछ साथीहरू, आइफोन होइन नि त। तर यतिको भए पनि ठिकै आएको है। मेरो साथी ए मेरो देउरानी घर कोलाबारीले देखिरहेछ।
जानुपर्छ अहिले।
जानुपर्छ अहिले एकछिनमा साथीहरू। ल आउनुभएको अनि म पनि दाउ पारेर भ्यू खिच्नु आएको हो, मलाई डर लाग्छ। आयो अब चाहिँ गएको घर।
मन मेरो चङ्गा भो चङ्गा।
के हो मान्छे आज निकै फ्रेस फ्रेस भइरहेछ। साथीहरू म चाहिँ कस्तो धेरै टाउको दुखिरहेको छ मलाई चाहिँ के भन्नु, धेरै त्यो फोनहरू चलायो भने पनि चस्मा नलाए यस्तो धेरै आँखाको समस्या छ नि त। अनि टाउको दुखेर मोबाइल अघि भिडियो एडिट गरेको कस्तो टाउको दुख्यो नि सुतेछु। अनि मेरो डार्लिङ आउनु भएको थियो, जिनका डार्लिङ, अनि उसँग एकछिन घरको भ्यूहरू खिचेँ नि त यता बजारको। अनि भिडियो अपलोड नगर्नु पऱ्यो, अब नसक्ने पऱ्यो, आँखा दुखेर सम्झिरहेको थिएँ। तर पनि म चाहिँ अब भिडियो थोरै भए पनि हाम्रो बजारको भ्यूहरूको लगाइदिनु पऱ्यो भनेर चाहिँ साथीहरू म चाहिँ अब भिडियो पोस्ट गरिदिनु पऱ्यो। धेरै त भएन नि त साथीहरू, छोटो भए पनि हेरिदिनु होला, माया चाहिँ नमार्नु होला साथीहरू। मैले कति धेरै दिन भइसक्यो ग्याप राखेको साथीहरू, त्यस्तै समस्या भएर हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला साथीहरू भन्दै आजको भिडियो चाहिँ यस्तै भयो भन्दै आजको भिडियो चाहिँ गुड नाइट त भएको छ। आजको भिडियो चाहिँ बाई बाई, किनभने साथीहरू साँझ मात्रै पर्दैछ नि त, गर्मीहरू पनि यस्तो धेरै पसिना आइरहेछ। अनि अब म चाहिँ खानाहरू पकाउने कि, अनि मोबाइल अब हेर्दिनँ म एकैचोटि, भोलि मात्रै हेर्छु होला सायद, फोन मात्रै उठाउँछु, किनभने मलाई चाहिँ यस्तो धेरै आँखाको समस्या छ कि मोबाइल धेरै चलायो भने मेरो चाहिँ यस्तो यस्तो दुखेर आँखा दुख्छ नि त। अनि त्यही भएर म चाहिँ अब भिडियो पनि भोलि पर्सि कति दिनमा मात्रै पोस्ट गर्छु साथीहरू, अब हेर्दै गर्नु होला। यस्तै छ मेरो दिनहरू चाहिँ। अनि आज चाहिँ अब खानासाना पकाएर खाने साथीहरू, अहिले चाहिँ भिडियो चाहिँ बाई बाई है त सबैजनालाई।